नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट यो संस्थासँग हामी थुप्रै विषयहरूमा साझेदारी गर्न चाहन्छौँ भन्ने यो पनि राख्न चाहन्छु। अहिले रोजगारीलाई स्थानीय सरकारले मुख्य विषय बनाउनुपर्छ भनेर मिसन रोजगारी भन्ने नेपाली कङ्ग्रेस पार्टीको एउटा मुख्य कार्यक्रम अन्तर्गत हामी स्थानीय सरकारहरूलाई सहभागी गराउने प्रयास गरिरहेका छौँ। यो पटक केही स्थानीय सरकारहरूले महत्त्व दिएर आफ्नो वार्षिक कार्यक्रममा मिसन रोजगारी अन्तर्गतका केही कार्यक्रमहरूलाई लिपिबद्ध पनि गर्नुभएको छ। अब यो वर्षैभरि हामी ती स्थानीय सरकारहरूसँग काम गर्न चाहन्छौँ। त्यो गर्ने क्रममा यो संस्था चाहिँ हाम्रो एउटा साझेदार संस्थाको रूपमा हामीहरूलाई यसले मद्दत गरिदियोस् भन्ने पनि हाम्रो अनुरोध छ। किनकि हामीलाई तपाईँहरूले हिजो काम गरेर आएको अनुभवको आधारमा त्यस्तो खालको एउटा संस्था पनि चाहिएको छ, त्यहाँनिर तपाईँहरूको रोल फिट हुन्छ भन्ने म ठान्छु। आज दुईजना आदरणीय कृष्णप्रसाद सापकोटा र डाक्टर कृष्ण पौडेल दुईजनाको राम्रो प्रस्तुति हामीले यहाँ सुन्यौँ। थुप्रै कुराहरू हामी सबैलाई साथीहरूले भनिसक्नुभयो, कति हामीले इग्नोर गरेको, ओभरलुक गरेको कुराहरू पनि आज यहाँ आयो र त्यसमा फेरि यहाँ विद्वान वक्ताहरूले यसमा टिप्पणी गर्नुभयो, त्यसबाट पनि थुप्रै कुराहरू यहाँ आएको छ। म त्यसमा लामो समय लिन्न। यो एउटा कुरा चाहिँ पछाडि फर्केर हामीले हेर्नुपर्छ। आजको मुख्य विषयमा आउँदै गर्दा संविधान निर्माणको बेलामा म यो संविधान सभा पहिलो दुइटैमा बसेर काम गर्ने मौका पाएको हुनाले गर्दा त्यो अनुभवको आलोकबाट पनि हेर्न
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चाहन्छु। 60 सालको आन्दोलनको सेरोफेरोमा नेपाली कङ्ग्रेस पार्टीको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यतिखेर 5 पार्टीको एउटा मोर्चा थियो र त्यो बेलामा 18 बुँदा भनेर सरकार त्यतिखेर हाम्रो माग भनौँ वा प्रस्तावना तयार गरिएको थियो। त्यो मध्येको एउटा मुख्य कुरा भनेको काठमाडौँमा वा केन्द्रमा मात्रै अधिकार भयो, त्यसैले हामी केन्द्रको अधिकारलाई प्रदेशमा लिएर जान्छौँ भनेर प्रदेश भन्ने शब्दावली पनि त्यतिखेर प्रयोग भएको हो। त्यसको ड्राफ्ट नरहरि आचार्यले गर्नुभएको, उहाँले धेरै पहिलादेखि नै प्रदेश निर्माण भन्ने एउटा आफ्नो पुस्तक पनि तयार गर्नुभएको हुनाले त प्रदेश त्यहाँ प्रयोग भएको थियो। र प्रदेश बनाउने, प्रदेशमा अधिकार दिने, त्यहाँ सङ्घीयता भन्ने कुरा प्रयोग भएको थिएन, तर प्रदेशहरू बनाउने, प्रदेशलाई अधिकार दिने, तल अझ लिएर जाने, विकेन्द्रीकरण, यो सबै कुराहरू थियो। त्यसलाई त्यो आन्दोलनको बेलामा यसलाई स्वीकार गरिएको र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीले त आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीयतामा लिएर जाने भन्ने अधिवेशनबाट पारितै गरिसकेको थियो। 62-63को आन्दोलनभन्दा अगाडि नै आन्दोलन भयो, त्यसपछि हामी अन्तरिम संविधान लेख्ने बेलामा गयौँ र त्यही बेलामा मधेस आन्दोलन भयो। मधेस आन्दोलनले के माग राख्यो भने यो सङ्घीयता अन्तरिम संविधानमै लेखिनुपर्छ भनेर माग राख्यो र संविधान अन्तरिम संविधानमै सङ्घीयता लेख्ने स्थिति बन्यो। त्यस पछाडिको परिवेश कस्तो बन्यो भने सबै खास गरिकन मुख्य दलहरूको, खास गरी काङ्ग्रेस एमालेको नेतृत्वले पनि र सिङ्गो पार्टी पङ्क्तिले नै यो सङ्घीयता चाहिँ हामीलाई कसैले बोकाइदिएको, यो भिडाइदिएको, यो होम ग्राउन्ड होइन, हाम्रो भित्रबाट आएको होइन भन्ने खालको एउटा मनस्थिति बनेको मैले पाएँ। म संविधान सभामा जाँदै गर्दाखेरि, पहिलो संविधान सभामा प्रवेश गर्दाखेरिदेखि नै त्यो पाउँथेँ मैले त्यहाँ। यो चाहिँ लादियो, ल्याइयो, बाहिरबाट राखियो। त्यो हामीले 60 सालको आन्दोलन, हामी आफैले आन्दोलनको क्रममा हामीले हाम्रो डेमोक्रेसीलाई कसरी हामी चाहिँ यसलाई ट्रान्सफर्म गर्छौँ भन्ने हाम्रो आफ्नो बुझाइहरू थिए, कमिटमेन्टहरू थिए भन्ने कुरातर्फ फर्केर हेरेनौँ। जसले गर्दाखेरि त्यहाँभित्रको एउटा मुख्य शक्ति, हामी शक्तिमा सङ्ख्यामा कति थियौँ त्यतिखेर ठुलो कुरा थिएन, माओवादी ठुलो शक्ति थियो, तर संविधानको बहसलाई कुन डिरेक्सनतिर लिएर जाने भन्ने कुरामा काङ्ग्रेस एमाले निर्णायक थियो र हाम्रो एउटा खालको अलमल त्यहाँभित्र रहेकै हो। र अर्को फेरि अर्को समस्या कहाँनिर भयो भने संविधान निर्माण गर्ने बेलामा दुईवटा समिति थियो, एउटा राज्यको पुनर्संरचना समिति, एउटा चाहिँ यतापट्टि प्राकृतिक स्रोत साधनको बाँडफाँड गर्ने समिति। त्यो नेचुरल रिसोर्सेस कमिटीले पनि 3 तहको सरकारको अधिकारहरूको सूची तयार गर्यो, राज्य शक्तिको बाँडफाँड गर्ने समितिले पनि गर्यो। दुईटाको बिचमा तारतम्यतै थिएन। एउटाले एकदमै धेरै त्यो आर्थिक एङ्गलबाट हेऱ्यो, जसमा डाक्टर रामशरण महत लगायतको थुप्रै त्यो पृष्ठभूमिबाट आउनु नेताहरू हुनुहुन्थ्यो। अर्को त्यो राज्यको पुनर्संरचना राज्य शक्तिको बाँडफाँड गर्ने समितिले एकदमै धेरै त्यो पोलिटिकल मुभमेन्ट आन्दोलनको कुराहरूकोबाट त्यसबाट ऊ अलिकति बढी प्रभावित थियो, स्वाभाविक पनि भयो। त्यहाँभित्र पनि हाम्रो बिचमा धेरै राम्रोसँग सङ्गतिहरू मिलेन, जसको कारणले गर्दाखेरि त्यो जसरी संघीयताको बहस संविधान सभाभित्र हुनुपर्ने थियो त्यहाँनिर पनि अलिकति समस्या भयो भन्ने लाग्छ। अर्को चाहिँ त्यतिखेर एउटा एकदम शक्तिशाली त माओवादी थियो। नेकपा माओवादीले त्यतिखेर के गर्यो फेरि भने संघीयताको बहसलाई त्यसलाई अलिकति पक्रेर त्यसलाई ठिक बाटोमा लिएर जाने भन्दा पनि त्यो प्रदेशको नाम, प्रदेशको सीमा, खास गरी नामाङ्कन, त्यो नाम चाहिँ कुनै न कुनै जातीय आधारमा नाम राख्नुपर्छ भन्ने कुराले त्यसको पक्ष र विपक्षमा जाँदै गर्दाखेरि प्रदेशहरू कस्तो हुने, अधिकार कस्तो हुने, कसरी बनाउने भन्ने बारेमा राम्रोसँग छलफलै भएन। अघि नै जुन चाहिँ आदरणीय कृष्णमान सरले उठाउनु भयो कि त्यो बेलामा त्यो हौसेर कतिपय कुरा लेखियो भन्ने कुराहरूको सन्दर्भमा त्यसको एउटा कारण यो पनि थियो। यसरी गयो, हामी पहिलो संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभामा आयौँ। पहिलो संविधान सभा भङ्ग भएको कुरा सम्झाउनुपर्छ है। पहिलो संविधान सभा भङ्ग भएको मुख्य कारण भनेको प्रदेशको कुरा थियो है। त्यो दिन बालुवाटारमा बाबुराम भट्टराईले प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ भएको बैठकको आधारमा सम्झौता भयो। अब हामी सुभाष नेमाङको कोठामा थियौँ, अब हामी संविधान सभातिर जाने भनेर हामी जाने तयारी गरिसकेका थियौँ। त्यो दिन यदि गएको भए नेपालको संविधान कस्तो बन्थ्यो भने 11वटा प्रदेश हुन्थ्यो है, 11वटा प्रदेश हुन्थ्यो, स्थानीय सरकारहरू सबै प्रदेश मातहत रहन्थे दोस्रो कुरा, र शासकीय स्वरूप चाहिँ फ्रेन्च मोडलको हुन्थ्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्थ्यो र संसदले निर्वाचित गरेको प्रधानमन्त्री हुन्थ्यो र सबै कुरा सकेर फाइनल भइसक्यो। त्यो दिन यदि कस्तो बन्थ्यो, त्यसको प्रभाव के हुन्थ्यो आफ्नो ठाउँमा छ, तर कन्स्टिट्युसन त्यस्तो बन्दै थियो। तर अन्तिममा गएर फेरि त्यहाँ केही कुराहरू बिग्रियो र अन्तिममा गइसकेपछि हामी संविधान सभामा नजाने भनेर भन्नेको अवस्था बन्यो र बाबुरामजीले त्यो दिन संविधान सभा त्यसलाई भङ्ग गर्ने अवस्था बन्यो। यो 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 यसबाट हामीले अलग रहेर हेर्नु हुँदैन, हामी कसरी गयो, हाम्रो डिबेटहरू भयो। दोस्रो संविधान सभा आयो, दोस्रो संविधान सभामा आइपुग्दै गर्दाखेरि थुप्रै कुरा फेरिसकेको थियो, बदलिसकेको थियो। हामी अलिकति अलिकति थामिएका थियौँ थोरै। अब हामी अघि नै कृष्णमान सरले भन्नुभएको त्यो उत्तेजना, आवेग, दबाब, प्रभावबाट अलिकति मुक्त भएका थियौँ। तर भइदियो फेरि के, संविधान सभाको विषय टुङ्ग्याउने बेलामा, त्यो दोस्रो संविधान सभाले टुङ्ग्याउने जतिखेर हामी फाइनल हाम्रो छलफलहरू थियो, त्यो बेलामा फेरि प्रदेशको सीमाङ्कनको विषय यति धेरै जोडतोडले उठ्यो, त्यसले अरू सबै विषय ढाकिदियो। र मधेस केन्द्रित दलहरू जस्तै खास गरिकन प्रदेशका सन्दर्भमा चाहिँ त्यहाँ स्ट्रङ एडभोकेट हुनुहुन्थ्यो संविधान सभाभित्रको, उहाँहरू संविधान सभा बहिष्कार गरेर बाहिर जानुभयो। अब हामीहरू मात्र रह्यौँ। र यो पटक कस्तो अवस्था आइसकेको थियो भने प्रदेशका सन्दर्भमा जुन अघि मैले भने एउटा माइन्डसेट थियो, यो प्रदेश भनेको हामीलाई बोकाइदिएको, भारी बोकाइदिएको भन्ने यो खालको माइन्डसेट पनि भएको हुनाले गर्दा एक प्रकारले संविधान सभाभित्र प्रदेशको माइबापै नभएको जस्तो अवस्था बन्यो, जतिखेर हामी संविधानको अन्तिम ड्राफ्ट तयार गर्दै थियौँ। र यति हतारमा समयको दबावमा थियो, मलाई अहिले पनि याद छ, शेरबहादुर देउवा त्यतिखेर सुशील कोइराला हुनुहुन्थ्यो पार्टी सभापति, तर मलाई अहिले याद छ म अहिलेको सभापतिजीको घरमा गएर मैले उहाँबाट फोन गराएर, भीमराव र रमेश लेखक हुनुहुन्थ्यो दुईजना, मैले उहाँलाई गएर कुरा बुझाएँ। त्यसपछि गएर उहाँले फोन गरिदिनु भयो, भीमराव रमेश लेखक बसेको ठाउँमा म गएँ र मैले उहाँहरूलाई गएर पारिश्रमिक कर र अन्तशुल्क, पारिश्रमिक कर र अन्तशुल्क त्यो बेलासम्म प्रदेशमा थियो, तर पारिश्रमिक कर र अन्तशुल्क प्रदेशमा हुनुहुन्न, यो दुइटै कुरा सङ्घमा रहनुपर्छ, यो कारणले गर्दा रहनुपर्छ भनेर मैले त्यहाँ गएर उहाँहरूलाई बताएको याद आउँछ। र उहाँहरूको सानो कम्प्युटर थियो, कम्प्युटरमा चेन्ज गर्नुभयो, एकैचोटि अनुसूचीमा सङ्घमा भएको कुरा प्रदेशमा भएको कुरा सङ्घमा आयो। भोलिपल्ट संविधान सभामा बहस थियो, त्यो संविधान सभामा बहस हुँदै गर्दा एकजना भरत शाह मात्र उठेको मलाई याद छ, यो अन्तशुल्क प्रदेशबाट कसले खाइदियो भनेर चाहिँ उहाँले उठेको, किनकि यस्तो दबावमा प्रभावमा थियो कि कहाँ कसले के गर्यो भन्ने कुरा अर्थ पनि थिएन। मेरो त्यो बेलाको आर्गुमेन्ट कि पारिश्रमिक कर त त्यतिखेर यदि सङ्घ प्रदेशमा राखेको भए 90% पारिश्रमिक कर त बागमतीलाई फाइदा हुन्थ्यो, सबै यहीँ आउँथ्यो। तर हाम्रो जसो राजस्वको जस्तो खालको स्ट्रक्चर छ, पारिश्रमिक कर अन्तशुल्क अहिले प्रोभिन्समा राख्दै गर्दाखेरि हामी त अहिले भन्दा पनि हामी अप्ठ्यारो अवस्थामा हुन्थ्यो भन्ने हिसाबले गऱ्यौँ। तर मैले कुन सन्दर्भमा भन्न खोजेको भने राम्रोसँग हामीहरूको डिबेट हुन पाएन। संविधान बनाउनै पर्ने थियो, संविधान नबनाएको भए हामी दोस्रो संविधान सभा असफल हुने अवस्था थियो। यसले पनि केलाई स्थापित गर्छ, कुन हाम्रो आवश्यकतालाई स्थापित गर्छ भने संविधानको संशोधन अनिवार्य छ। किनकि 7-8 वर्षको त हामीले अनुभव गऱ्यौँ, अब अहिले हामी त अहिले यो अनुभवले पनि हामीले सिकाएको छ, आजै कति महत्त्वपूर्ण कुरा उठेको छ। फेरि अब यो पटक चाहिँ संविधानको संशोधनको कुरालाई अगाडि बढाउनै पर्छ। हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टीले यो कुराको आवश्यकतालाई बोध गरेर हाम्रो 7 बुँदे सहमतिको 1 नम्बरको बुँदा बनाइसकेपछि मैले त हिजो पार्लियामेन्टमा त्यस कारणले गर्दा राखेर आएको, म फेरि पनि दोहोऱ्याउँछु, यसमा यो त्यो सङ्ख्या यो त्यो भन्नै पाइँदैन। जोखिम छ, जोखिम उठाउनुपर्छ, मुख्य शक्तिले जोखिम उठाउने हो। काङ्ग्रेस र एमालेको अहिलेको सरकारले बनाउने बेलामा दुईवटा पार्टीले म संविधानको संशोधनको आवश्यकता महसुस गरेका छौँ हामीले र हामी गर्छौँ भनेर आइसकेपछि यो बहसलाई अगाडि बढाउनै पर्छ। बहस अगाडि कसरी बढाउने तरिकामा छलफल गर्न सकिएला, तर बहस गर्नै पर्छ। छोटकरीमा जस्तो आज पनि कुरा उठ्यो, केही कुराहरू अब आइडेन्टिफाइड छन्। जस्तो हाम्रो सभापतिले एउटा भन्नु जहिले भनिराख्नुहुन्छ कि उपराष्ट्रपति र त्यो राष्ट्रिय सभाको अध्यक्ष एउटै भनौँ, एउटा सानो उदाहरण हो। आज पनि आयो आयोगहरू, अहिले पनि कुरा आयो, मानवाधिकार आयोगभित्र सबै आयोगहरूलाई लगेर राखौँ। जिल्ला समन्वय समितिको प्रमुखले नै अस्ति समन्वय समितिको सङ्घको प्रमुखले नै आएर हाम्रो पार्टी कार्यालयको कार्यक्रममा आएर हात जोडेर अनुरोध गर्नुभएको छ, यो पटक संविधान संशोधन गर्दै गर्दा कृपया जिल्ला समन्वय समिति खारेज गरिदिनु होला भन्ने सङ्घकै तर्फबाट उहाँले औपचारिक रूपमा अस्ति गरेर जानुभएको अवस्था छ है। यो भनेको चाहिँ हाम्रा संरचना जुन त्यतिखेर बनायौँ हामीले, एउटा आवश्यकता देख्यौँ, बनायौँ, हाम्रो अनुभवबाट सिक्यौँ होइन। अब यो मध्ये चाहिँ कुन राख्ने कुन नराख्ने भन्ने बारेमा हामी सट्ट एउटा निर्णयमा पुग्न सक्ने अवस्था छ। दोस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तीन तहको सरकारको। तीन तहको सरकारको सन्दर्भमा हामीले अनुसूची 7, 8, 9 हामी सबैको बारेमा त एउटा अभ्यास गरिसक्यौँ, हामीले हेरिसक्यौँ, हामीले कार्यविस्तृतीकरण पनि गरेर हेऱ्यौँ, अहिले फेरि त्यो पनि अर्को टुङ्ग्याउने चरणमा छौँ। हामीले अघि नै पनि कुरा उठ्यो, हामीले साइज अफ the government पनि हेऱ्यौँ, कसरी पहिला कतिवटा थियो 48 49 कति भन्नु डाक्टर साहबले होइन, सुरुको बारेमा 42 43 थियो, अहिले हामीले बढाएर कहाँ पुर्याइदियौँ। त्यो अघि नै हाम्रो कृष्णप्रसाद सापकोटा सरले भन्नुभएको जस्तै हामीहरूले कार्यपालिकाको सन्दर्भमा पनि जस्तो केन्द्रमा सङ्घमा 15, म त अझ 12 भन्छु, मेरो त्यसमा तर्क छ, छलफल गरौँला 12 15 केही भएन सङ्ख्याको सन्दर्भमा। त्यो तर केले आउँछ भनेदेखि पनि सङ्घले के के काम गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ हामीले छलफल नगरिकन हाम्रो मन्त्रालयको नम्बर्स हुँदैन। हाम्रो अहिलेको संघीयताको सबभन्दा ठुलो समस्या भनेको प्रदेश होइन, संघीयताको सबभन्दा ठुलो समस्या भनेको संघ हो। अहिले भइरहेको हामी संघीयतामा गइसक्यौँ तर सँगै संघीयतामा गएको छैन क्या, हाम्रो सेन्टरै संघीयतामा गएको छैन। त्यस कारणले गर्दा हामी 1.5 लाखको बजेट 2 लाखको बजेट अहिले पनि जति कुरा गरे पनि त 1.5 लाखको 2 लाखको बजेट बनाएर बसिरहेको हाम्रो अवस्था त बन्यो भने नि त। यो कारणले गर्दाखेरि हामीले दोस्रो भनेको हाम्रो तीन तहको सरकारको सन्दर्भमा हामी यो गर्ने भनेर प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, यो काम लाग्दैन भनेर बाहिर यत्रो ठुलो माहौल बन्यो। अनि यो हामी संविधान निर्माण गरेर आएकोले, जसले हामी यसको जिम्मा लिएर आएको छौँ, हामी संस्थापन छौँ, हामीले यसलाई सम्हालेनौँ भने त त्यसको सबभन्दा ठुलो क्षति त हामीले बेहोर्नुपर्छ नि त। कि त जाउँ ल चाहिँदैन भनेर, चाहिँदैन भनेर जान्दैनौँ, जानुहुन्न, जान सक्दैनौँ भन्ने भइसकेपछि त यसलाई सम्हाल्ने, यसलाई मिलाउने काम त हाम्रो हो नि त। यो गर्ने, यो गर्ने, यो गर्ने भनिकन यसमा हामीले अलिकति काम गर्नुपर्ने छ। त्यसपछिको भनेको चाहिँ अघि नै यो कुरा उठ्यो कि हाम्रो ठुलो इस्युजहरूमा, जस्तो अघि श्याम दाइले पनि भन्नुभयो कि शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतको जुन महत्त्वपूर्ण विषयहरू छन्, यो अलिक कन्टेन्टियस पनि छ, तर यसमा हामी प्रवेश गर्नै पर्छ। हामी सबैले के कुरालाई मानेका छौँ भने नेपालको प्रजातन्त्रबाट लोकतन्त्रमा हामीले जुन चाहिँ हाम्रो ट्रान्सफर्मेसन भयो त्यसको एउटा मुख्य कुरा भनेको विश्वव्यापी प्रजातान्त्रिक मूल्य मान्यताका जुन चाहिँ त्यसका आधारहरू छन्, आवधिक निर्वाचन, प्रेस स्वतन्त्र लगायतका सबै कुरालाई लिएर त्यसमा चाहिँ हाम्रो समाजभित्र भएको विविधतालाई पनि अनिवार्य रूपमा त्यसको प्रतिनिधित्व हुने गरिकन हामीले आफ्नो एउटा शासकीय स्वरूप, निर्वाचन प्रणालीहरू बनायौँ। हाम्रो पार्लियामेन्ट, हाम्रो गभर्मेन्ट हामीले थप समावेशी बनाउन सक्छौँ, घटाउन सक्दैनौँ। तर हामीलाई सँगसँगै फेरि के पनि चाहिएको छ, प्री इलेक्सन अलायन्सहरू हामीका काम लागेन, लाग्दै लागेन, यसमा हाम्रो कुरै छैन। यो हामी त यस्तो त कहीँ पनि हुन्न, इलेक्सनको अगाडि एलायन्स एउटा गरेर इलेक्सनको अर्को इलेक्सनको बिचमा 5वटा एलायन्स चेन्ज गर्ने त मैले पढेको अहिलेसम्म कुनै देशमा देखाएको छैन मैले। ग्रान्ड कोलिसनहरू हुन्छ है, अहिले अस्ट्रियामा छ, जर्मनीमा छ, इभन भारतमै भनौँ न ल, भारतमा अहिले चाहिँ प्री इलेक्सन अलायन्स पनि छ एनडिए, अहिले इलेक्सन पछाडि चाहिँ त्यहाँ पनि छ। तर भारतमा अहिले चन्द्रबाबु नायडूले म सङ्ख्या देखाइदिन्छु मोदीलाई, म तिम्रो प्रधानमन्त्री फेरिदिन्छु भने आउँदैन नि त। भारतमा चाहिँ सबभन्दा ठुलो पार्टी बीजेपी छ, बीजेपी एक्लैले सरकार बनाउन सक्दैन, त्यहाँ चन्द्रबाबु नायडूको पार्टी पनि छ, त्यहाँ चाहिँ नीतिश कुमारको पार्टी पनि छ, न नीतिश कुमार प्रधानमन्त्री बन्न आउँछ न चन्द्रबाबु नायडू प्रधानमन्त्री बन्न आउँछ। यहाँ त चन्द्रबाबु नायडूले सबैलाई तर्साएर नेपालमा त हालत खराब छ, म्याजिक नम्बर भनेर हामीले सुन्यौँ नि त होइन। त्यसैले हामीहरूको सन्दर्भमा प्री इलेक्सन अलायन्स चलेन, हामीका सन्दर्भमा पोस्ट इलेक्सन अलायन्स पनि चलिरहेको छैन। किन हामीले हेऱ्यौँ नि त 8-10 वर्षमा। त्यसो भने त हाम्रो अनुभवले के सिकायो भने हामी पार्लियामेन्ट समावेशी पनि बनाउनु पर्यो, तर 5 वर्षको निम्ति एउटै पार्टीले कम्तीमा बहुमत प्राप्त गरेकोले निर्वाचन कम्तीमा 5 वर्षको अवधि चलाउन सक्ने अवस्था पनि निर्माण गर्ने गरिकन जानु पर्यो। यस्तो तरिकामा निर्वाचन प्रणालीमा छलफल गर्न सकिएला? उपायहरू के होला? संसारको अनुभव के होला? हामीलाई कानुन समाज जस्तो संस्थाहरूको सहयोग चाहियो। यो हामी सबैको एक ठाउँ ल्याएर बसेर छलफल गर्नु पर्यो कि हामीलाई यस्तो खालको पार्लियामेन्ट चाहियो, यस्तो खालको गभर्मेन्ट चाहियो, यसरी जान खोजेको भन्ने भएर यो छलफल बहस लिएर जानुपर्नेछ। न्यायपालिकाको बारेमा छलफल गर्नै पर्छ। अब न्यायपालिकामाथिको हाम्रो आफ्नो आस्था, यसको न्यायपालिकाको प्रतिष्ठा, यो सबै कुरालाई कायम राख्न गर्नु परेन। एक ठाउँमा एउटा फैसला भयो जिन्दाबाद भनिदिएको छ, अर्को ठाउँमा अर्को फैसला भयो मुर्दाबाद भनिदिएको छ। यति धेरै अदालतको यति धेरै माथि हामीले प्रश्न उठेको उठाइएको यस्तो अवस्था मैले त्योभन्दा पहिला थाहा पाएको थिएन। यो अब यो त एउटा कति सजिलो पनि भयो अहिले। अब अदालतका बारेका विषयहरूका सन्दर्भमा चाहिँ यो सायद केसँग पनि जोडिएको होला भने न्यायाधीशको नियुक्तिसँग पनि जोडिएको कुराहरू होलान्, हाम्रो संवैधानिक परिषदको हाम्रो यसको संरचनासँग न्याय परिषदको कुरासँग होला। यी यावत कुराहरूमा हामीले बसेर छलफलहरू गर्नुपर्नेछ, बहसहरू गर्नुपर्नेछ। अब यो चाहिँ दुईवटा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टीले गरेको कमिटमेन्टको आधारमा यसलाई हामीले अब श्रृङ्खलाबद्ध छलफल बनाएर लिएर जाने कुरा छ।
त्यो ढिलो भएपछि अस्ति भर्खर हामीले पार्टीको बैठकबाट निर्णय गरेर नेपाली कङ्ग्रेसले कम्तीमा त गरौँ भनेर निर्णय गऱ्यौँ। त्यो पनि हाम्रो एक महिना जति भइसक्यो। पार्टी सभापतिलाई म सम्झाइरहेको छु, सम्भवतः केही दिनभित्र बन्ला, हामी यसलाई छलफल अगाडि बढाउन लिएर जान चाहन्छौँ। त्यसले आज जुन संस्थाले कार्यक्रम गर्यो, म अन्त्यमा सब धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज हामी एक ठाउँ ल्याएर यी विषयहरूमा छलफल होस् भनेर उठाइदिनु भएको छ। संविधान संशोधनको विषय आजको अब हिजो हाम्रो लागि लग्जरी थियो होला, चोइस थियो होला, हाम्रो लागि अब अनिवार्य कुरा हो, अपरिहार्य कुरा हो। यसलाई हामीले अलिकति सम्हालेर लिएर जानुपर्छ। यसमा जोखिम छ, थाहा छ, तर यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ है। किनकि हामीलाई हाम्रो गभर्नेन्ससँग पनि अहिले जे जति कुराहरू भएको छ, थुप्रै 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 कुराहरूका सन्दर्भमा जुन चाहिँ हाम्रो शासकीय तरिकाहरू छ, त्यसमा जुन प्रश्नहरू उठेको छ, थुप्रै कुराहरू चाहिँ हाम्रो कन्स्टिट्युसनभित्र भएका पुवालहरू बन्द गरेर पनि हामीले ठिक ठाउँमा लिएर आउन सक्ने अवस्थाहरू छ। कन्स्टिट्युसनबाट कानुन बन्ने ठाउँमा आउँछ, त्यहाँभित्र लिएर जाने कुरा छ। सबै कुरा त त्यहाँबाट त हुँदैन फेरि है, किनकि आखिर त शासन त अन्तिममा कसले गर्छ भन्दा व्यक्तिले गर्न जाने हो। उसको नियत सबभन्दा महत्त्वपूर्ण कुरा हो, उसको इमान सबभन्दा महत्त्वपूर्ण। त्यसैले म त आजभोलि भनिरहेको छु, डेमोक्रेसीमा के हुन्छ, डेमोक्रेसीमा नम्बर हुन्छ, नम्बर भएपछि सरकार बन्छ। तर डेमोक्रेसीमा चाहिँ त्यो नम्बरले के दिन्छ भने नम्बरले वैधानिक शक्ति दिन्छ, ताकत दिन्छ। तर डेमोक्रेसीमा वैधता भनेको चाहिँ नम्बरले मात्र आउँदैन। जस्तो म पार्लियामेन्टमा छु, मैले सरकार बनाएको छु, पार्लियामेन्टको मेजोरिटी नभइकन पार्लियामेन्ट्री सिस्टममा सरकार बन्दैन। राष्ट्रपति प्रणालीमा बरु राष्ट्रपति एउटाको, संसद अर्कोको हुनसक्छ। तर पार्लियामेन्ट्री सिस्टममा त जसको पार्लियामेन्ट छ त्यसकै नै के हुन्छ, जो प्रधानमन्त्री छ उसैको पार्लियामेन्टको मेजोरिटी हुन्छ। नम्बर त जहिले पनि बहुमतको सरकार त हुन्छ, अल्पमतको सरकार बन्दैन। त्यो अल्पमतको सरकार बन्दै गर्दा पनि त बहुमतले समर्थन गरेर बन्ने त हो। त्यसैले त्यो बहुमत मसँग छ भनेर भन्नुको अर्थ, बहुमतको अर्थ बढी जिम्मेवारी पनि हो। जसले बहुमत छ त्यसले सरकार बनाउँछ, उसले बढी जिम्मेवारी पनि लिनुपर्छ। इमान सबैभन्दा ठुलो कुरा हो। इमानका साथ शासन चलाइएन भने मैले गरेको, जस्तो अदालतमा भन्छ नि, न्यायमूर्तिले न्याय गरिसके न्याय गरे भनेर मात्र हुन्न, अरूलाई पनि न्याय भएको अनुभूति हुनुपर्छ भनेको जस्तै यो डेमोक्रेसीमा पनि त्यही हो। शासकले गरेका निर्णयहरू चाहिँ मैले गरेँ, गर्दै त गर्दै, बोल्दै त बोल्दै भनेर हुँदैन। आम मानिसहरूले त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। त्यो स्वीकारेको त्यो वाञ्छनीय छ भन्ने लाग्ने अवस्था बनाउनुपर्छ। त्यो कुराहरू भनेको चाहिँ त्यो दोस्रै कुरा हो। त्यो यो 47 सालको संविधान, त्यो बेला उत्कृष्ट संविधान भन्यौँ, अस्ति हामीले यसलाई उत्कृष्ट संविधान भनेर भन्यौँ। संविधानको बाटो छलफल एउटा कुरा हो, यो शासकीय मनोवृत्ति अर्को कुरा हो। हामी यसका बारेमा छुट्टै छलफल गरौँला, बहस गरौँला। तर आज तपाईँहरूले उठाएको कुरा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण विषयमा प्रवेश हात हाल्नु भएको छ। मलाई एकदमै धेरै ठुलो विश्वास छ, यो संस्थाले यसलाई सुरुवात गर्यो, यसलाई अरू थप छलफल अर्को श्रृङ्खलाहरू तपाईँले निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु।